यहाँहरू सबैलाई स्वागत छ। अहिले म नेपालको राजधानी काठमाडौँको मुटुमा रहेको यो नेपालको सङ्घीय सांसद छेउमा रहेको आकाशे पुलमा छु र आज म पाकिस्तानको कुराकानी गर्न गइरहेको छु। हालसालै नेपालका लागि पाकिस्तान राजदूतले नेपालको परराष्ट्र मन्त्रीलाई भेटेका थिए। सन् 1960मा नेपाल र पाकिस्तानको सम्बन्ध भएको थियो र नेपाल र पाकिस्तानको सम्बन्ध भन्ने बित्तिकै रिजन, रिग्रेट र रेकर्डको सम्बन्ध छ। रिजन अर्थात् नेपाल र पाकिस्तान दुइटै दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका सदस्य राष्ट्रहरू हुन्, यो रिजनको सम्बन्ध भयो। अर्को छ हाम्रो रिग्रेट। नेपालमा उडान भरिरहेको पाकिस्तानी एयरको जहाज दुर्घटना हुँदा सन् 1992 सालमा जहाजमा यात्रा गरेका सबैको मृत्यु भएको थियो र रेकर्डको सम्बन्ध पनि छ। सन् 2021मा नेपाली आरोहीहरूले पाकिस्तानको विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको विन्टर एक्सन गरेका थिए र यो हाम्रो रेकर्डको सम्बन्ध हो। र आज म यो फ्लाइओभरमा यात्रा गर्ने कम्तीमा 10 जना महानुभावहरूसँग एउटा प्रश्न सोध्नेछु र त्यो प्रश्न रहेको छ, पाकिस्तान भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा आउँछ? र यो पाकिस्तान सम्बन्धी बनाएको यो मेरो पब्लिक भक्स पपको भिडियो मेरो पाकिस्तानको एकमात्र पत्रकार साथी, पाकिस्तानको चर्चित युवा पत्रकार अलीलाई डेडिकेट गर्न चाहन्छु।
अब पाकिस्तान भनेपछि अब क्रिकेटको लागि होइन, अहिले चाहिँ अगाडि बढेको छ। पहिले 2019मा इन्डियाले पनि म्याच हुँदाखेरि उनीहरूको बिचमा राम्रै भएको थियो।
मलाई चाहिँ पाकिस्तान भन्दाखेरि चाहिँ माउन्ट केटुको याद आउँछ अनि पाकिस्तानी क्रिकेटहरूको याद आउँछ।
मलाई चाहिँ पाकिस्तान भन्ने बित्तिकै गरिब देश लाग्छ।
पाकिस्तान भनेको चाहिँ त्यहाँ धेरै मुस्लिमहरू हुन्छन्, त्यहाँ धेरै नेपालको जस्तै धेरै क्रिकेटमा पपुलर छ। त्यहाँ के भएछ, फुटबलको लागि पनि प्रसिद्धै छ।
पाकिस्तान भन्ने बित्तिकै अब त्यो के क्रिकेटको अब राम्रै कन्ट्री होइन, टप वानमै पर्छ। त्यही फास्ट बलरहरू मेन त्यही गरी अनि नम्बर वान ब्याट्सम्यान त्यो बाबर आजमहरू त्यस्तै छ, इमरान खानहरू त्यस्तो लिडरहरू छ।
पाकिस्तान भन्न साथ चाहिँ मलाई गुलाब अलीको सायरीहरू याद आउँछ अनि अर्को चाहिँ पाकिस्तानी सिरियलहरू याद आउँछ।
पाकिस्तान भन्ने बित्तिकै चाहिँ मलाई एकदम सुन्दर र गरिबी पनि तथा क्रिकेटरहरूको देश जस्तो लाग्छ मलाई चाहिँ, यति हो।
पाकिस्तान भन्नाले पोलिटिकल इन्स्टेबिलिटी मेनली। अब डेमोक्रेसी छ भने पिपल आउनुपर्ने हो, न कि आर्मी आउनुपर्ने। मेरो मेन त्यही छ कि आर्मी आउँदै गऱ्यो भने that is not good for army, for the protection of people, not for the people. त्यही भएर I think डेमोक्रेसीको डिरेलमेन्ट।
पाकिस्तान भन्ने बित्तिकै चाहिँ मलाई हाम्रोमा संसारको अग्लो हिमाल भएपछि सगरमाथा छ भने चाहिँ पाकिस्तानमा माउन्ट केटु भयो। अनि अर्को चाहिँ इन्डिया र पाकिस्तानको वार भइरहेको हुन्छ, त्यो कुरा पनि मलाई याद आउँछ।
पाकिस्तान भन्ने बित्तिकै मलाई याद आउने भनेको क्रिकेट, जसमा बाबर आजम र इमरान खान याद आउँछ।
मलाई चाहिँ पाकिस्तान भन्दा बित्तिकै क्रिकेटको याद आउँछ होइन। अनि क्रिकेटमा एउटा पपुलर बलर हुनुहुन्छ बाबर आजम। अनि ठ्याक्कै हाम्रो म्याच पनि भइरहेको थियो अस्ति नै एसियन कपमा, अनि ठ्याक्कै त्यो नेपालको र पाकिस्तानको म्याच पनि सम्झिन्छु मैले पाकिस्तान भन्दा बित्तिकै। अनि माउन्ट केटु नि भइहाल्यो। अनि के सम्झिन्छु मैले
अरू के के छ?
अनि त्यो इन्डिया र पाकिस्तान त्यो भारत स्वतन्त्रता सङ्ग्रामबाट पछि मागेको थियो नि उसले, इन्डियालाई पाकिस्तान छुट्टै राज्य चाहिन्छ भनेर मागेको, त्यो वाला ठ्याक्कै त्यो पढ्दाखेरि याद गरेको, अनि त्यो पनि सम्झिन्छु मैले।